सम्पूर्ण अहिलेको एकदमै डाइनामिक जुझारु युवाहरूलाई म सर्वप्रथम अभिवादन गर्न चाहन्छु र आज मलाई खुसी लागिरहेको छ यस विशाल ग्रुप फाउन्डेसन सँगसँगै तीनटा राष्ट्रिय वाणिज्य ब्याङ्क, त्यस्तै गरेर प्रोभिन्स नम्बर 3 को टुरिज्म इन्भाइरोमेन्ट मिनिस्ट्री र यस कलेजले संयुक्त रूपमा चाहिँ युवाहरूलाई कसरी स्टार्टअप प्रोजेक्टमा अगाडि बढाउने भन्ने कुरामा जुन एउटा राम्रो सराहनीय कार्य सुरु गर्नुभएको छ, त्यसको लागि म सबै साझेदार यहाँ आउनुभएका मित्रहरूलाई धेरै धेरै उद्योग वाणिज्य महासङ्घको तर्फबाट र हाम्रो उद्यमीहरूको तर्फबाट चाहिँ उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु र उहाँहरूले सुरु गर्न लाग्नुभएको यो कार्यलाई पनि म सराहना गर्न चाहन्छु। अवश्य नै स्टार्टअप प्रोजेक्टहरू अहिले मलाई लाग्छ सबैको, हामी सरकारी क्षेत्रमा जाऊँ, चाहे हामी श्रम मन्त्रालयमा जाऊँ, चाहे उद्योग मन्त्रालयमा जाऊँ, कुनै पनि मन्त्रालयमा जाँदाखेरि अबको नयाँ प्रोजेक्ट भनेको स्टार्टअप प्रोजेक्ट युवाहरूलाई ल्याउनुपर्छ भन्छ। त्यस्तै गरेर कलेजेसहरूमा जाँदा र हामी उद्योग वाणिज्य महासङ्घमा र विभिन्न जिनी क्षेत्रमा पनि स्टार्टअपलाई प्राथमिकता दिएर चाहिँ हामीले यो कार्यलाई चाहिँ एउटा प्रायोरिटीको रूपमा अगाडि बढाइरहेको कुरा पनि म यहाँ सबै पार्टिसिपेन्ट्स स्टुडेन्ट्सहरूलाई भन्न चाहन्छु। यहाँ आज तपाईँहरू मलाई लाग्छ मास्टर लेभलसम्म बसेर चाहिँ यो कार्यक्रममा आफ्ना भनाइहरू, आफ्ना कुराहरू पनि राख्ने र सुन्ने गरिरहनु भएको छ। र अघि म अलिकति कार्यक्रमभन्दा अगाडि आएँ, मलाई खुसी लाग्यो किनभने तपाईँहरूले जुन एउटा स्टार्टअपको एउटा पिचिङ जुन 7जना विद्यार्थीहरूबाट गरिरहनु भएको थियो, एकदमै इनोभेटिभ आइडियाजहरू त्यो लिएर आउनुभएको, सबै क्षेत्रलाई समेटेर ल्याउनु भएको थियो। साँच्चीकै यो हेर्दाखेरि चाहिँ हामी जहिले पनि भन्ने गर्छौँ, अघि विशालजीले पनि भन्नुभयो, अब हाम्रो देशलाई समृद्ध राष्ट्र बनाउनको लागि, समाजलाई विकास गर्नको लागि चाहिँ तपाईँहरूकै ठुलो भूमिका रहन्छ भन्नेमा हामी विश्वास पनि गर्छौँ। र तपाईँहरूलाई अगाडि बढाउनको लागि चाहिँ सरकारी क्षेत्र लागिरहेको छ, ब्याङ्किङ क्षेत्र लागिरहेको छ भने एज अ प्राइभेट सेक्टर हामीले कसरी नयाँ इनोभेटिभ आइडियाजहरू ल्याउन सकिन्छ भन्ने कुरामा चाहिँ हाम्रो एकदमै टप प्रायोरिटी रहेको कुरा पनि म यहाँहरूलाई जानकारी दिलाउन चाहन्छु। र हामी आफ्नै बिजनेस गर्दाखेरि पनि अब जुन हामीले नयाँ जुन हामीले त्यहाँ लिएर आउँछौँ हाम्रा स्टाफहरू, त्यो पनि नयाँ इनोभेटिभ आइडिया लिएर आउने एकदम युवाहरूलाई चाहिँ अझ प्रायोरिटी बेसिसमा चाहिँ राखेको हुन्छौँ। किनभने तपाईँहरू जस्तो जुन चाहिँ भर्खरै कलेज सिद्धाएर मास्टर लेभल गरेर बिजनेसमा अगाडि बढ्नुभएको छ, I think you people are full of एकदमै क्रिएटिभ एन्ड इनोभेटिभ आइडियाज अहिलेको युवाहरूको। त्यस कारणले कसरी हामी उहाँहरूलाई चाहिँ सपोर्ट गर्न सक्छौँ भन्ने कुरामा चाहिँ हाम्रो ध्यान पनि रहेको छ। र जुन अहिले थुप्रै अब हामी उद्योग वाणिज्य महासङ्घबाट पनि विभिन्न क्षेत्रहरूमा जाँदाखेरि हाम्रो महासङ्घभित्र पनि एउटा युवा उद्यमी सङ्घ पनि छ, त्यहाँभित्र पनि कमिटी छ र उहाँहरूलाई ले चाहिँ जो विभिन्न जिल्लाहरूमा गएर युवाहरूसँग, यहाँहरू जस्तो विद्यार्थीहरूसँग इन्टरेक्सन गर्दाखेरि पनि अघि केही वक्ताले भन्दै हुनुहुन्थ्यो कि मेन समस्या भनेको आइडियाज त छ, तर त्यसको ट्रेनिङ छैन, त्यसलाई अगाडि बढाउनको लागि टेक्निकल ट्रेनिङ पनि एकदमै आवश्यकता छ र नेपालमा चाहिँ त्यसको कमी भएको पनि हामीले महसुस गरिरहेको छौँ। र त्यो टेक्निकल ट्रेनिङहरूको लागि चाहिँ जहिले पनि हामीले नेपाल सरकारको खास गरी अब श्रम तथा रोजगार मन्त्रालय सम्बन्धित र उद्योग मन्त्रालय सम्बन्धित भएकोले जहिले पनि हामी चाहिँ नयाँ टेक्नोलोजी लिएर आउनु पर्यो, जसले गर्दाखेरि जुन एउटा सार्क राष्ट्रमा पनि जुन प्रोडक्टिभिटीमा नेपाल सधैँ पछाडि परेको छ, त्यसको एउटा मेन कारण भनेको चाहिँ टेक्नोलोजी नै हो। त्यसले गर्दा टेक्नोलोजीमा ध्यान दिनुपर्छ भनेर हामी भनिरहेको हुन्छ भने अर्को उहाँहरूको समस्या एक्सेस टु क्रेडिट, आइडियाज छ, काम गर्न चाहनुहुन्छ तर लगानी गर्नको लागि केही फन्ड पनि छैन, सिड मनी पनि छैन। र यो एउटा सिड मनी दिएर चाहिँ यहाँहरू जस्तो व्यक्तिहरूलाई चाहिँ आउने दिनमा एउटा स्टार्टअप प्रोजेक्टले अन्टरप्रेनरसिपमा लगिरहेको चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कले एउटा एकदमै उहाँहरूको एउटा पहल, हाम्रो सिओ किरणजी चाहिँ जहिले पनि कसरी यो समृद्ध राष्ट्र बनाउने, कसरी युवालाई सपोर्ट गर्ने भन्ने कुरामा चाहिँ विभिन्न, मलाई लाग्छ म्यानदेखि लिएर विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ र यो कार्य गरिरहनु भएको छ। म उहाँलाई व्यक्तिगत रूपमाबाट पनि धन्यवाद दिन चाहन्छु। यो सिड मनी र टेक्नोलोजी र ट्रेनिङ प्रोग्राम जुन विशाल ग्रुपले यो फाउन्डेसनले दिन गइरहेको छ, त्यसले गर्दाखेरि चाहिँ त्यो दुईटाको टाइअपले गर्दाखेरि मलाई लाग्छ आउने दिनमा चाहिँ तपाईँहरूलाई अझ आफ्नो आइडियाजहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्नको लागि सजिलो हुन्छ भन्ने मैले बुझेको छु। र उद्योग वाणिज्य महासङ्घले पनि अहिले स्टार्टअप प्रोजेक्ट सुरु गरेको कुरा म यहाँहरूलाई भन्न चाहन्छु। र त्यसमा मलाई लाग्छ उद्योग वाणिज्य महासङ्घ जुन देशव्यापी रूपमै हामी हाम्रो नेटवर्क भएकोले गर्दाखेरि देशमा रहेका कुना कुनामा रहेका जुन विद्यार्थीहरू जुन उहाँहरूको एक्सेस छैन, उहाँहरू जस्तो विद्यार्थीहरूलाई पनि हामीले स्टार्टअपमा इन्भल्भ गराउन चाहन्छु। र एकदमै उद्योग वाणिज्य महासङ्घ पनि यहाँहरूसँग हातेमालो गर्न चाहन्छ भन्ने पनि म आज कुरा राख्न चाहन्छु। किनभने अहिले हामीले भर्खरै 50जना युवाहरूलाई चाहिँ स्टार्टअप प्रोजेक्ट भनेर उद्योग वाणिज्य महासङ्घले सुरु गरेको छ। हामीले कुनै ब्याङ्कसँग टाइअप गरेको छैनौँ, तर हरेक कम्पनीजहरूले, त्यहाँभित्रका कम्पनीजहरूले चाहिँ एउटा एउटा युवालाई स्पोन्सरसिप गर्ने भनेको छ। जस्तै यहाँ जुन 15 लाखको कुरा आएको छ एकदम सहुलियत इन्ट्रेस्टमा, त्यहाँ चाहिँ एउटा युवालाई एउटा कम्पनीबाट चाहिँ हामीले सपोर्ट गरेर ट्रेनिङ प्रोग्राम दिने र उसलाई एउटा उद्यमी बनाउने भन्ने चाहिँ सुरुवात भइसकेको कुरा पनि म यहाँहरूलाई जानकारी दिलाउन चाहन्छु। र स्टार्टअप कमिटी पनि छ हाम्रो, त्यो कमिटीसँग चाहिँ हामीले यो जुन यहाँहरूको सहकार्य गरिरहनु भएको जुन मिडिया फाउन्डेसनदेखि लिएर यो कलेजसँग कसरी टाइअप गर्न सकिन्छ, तपाईँहरूको जुन यहाँ 200 भन्नुभएको छ, यहाँ नअटेका अरू विद्यार्थीहरूको लाई पनि उहाँहरूको आइडियाज खेर नजाओस् भनेर हामी उद्योग वाणिज्य महासङ्घसँग पनि तपाईँहरूलाई टाइअप गरेर अगाडि बढाउन चाहन्छु भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र मलाई लाग्छ नेपालको समृद्धि भनेकै आर्थिक समृद्धि हो। जबसम्म राष्ट्र एउटा आर्थिक समृद्धितर्फ अगाडि बढ्दैन त्यो शक्तिवान हुन सक्दैन, विश्वको इतिहासले पनि देखाएको छ। त्यसले गर्दाखेरि चाहिँ समृद्धिका कुरा गर्दा अहिले झन् कोभिड पश्चातको जुन एउटा अर्थतन्त्र जुन एकदमै शिथिल भइसकेको छ विश्वमै, र नेपाल एउटा सानो अर्थतन्त्र भएकोले थुप्रै च्यालेन्जेसहरू छ। तर त्यो च्यालेन्जेस सँगसँगै चाहिँ म चाहिँ I see lot of opportunity as a person पनि I'm a very positive person. तपाईँहरू स्टार्ट गर्दै हुनुहुन्छ, नयाँ इनोभेटिभ आइडियाज लिएर अन्टरप्रेनरसिपमा गइरहनु भएको छ, त्यसकारण त्यसमा चाहिँ एउटा पोजिटिभ थिङ्किङ भएर अगाडि बढ्नु पनि आवश्यकता छ जस्तो म यहाँहरूलाई यही मौकामा भन्न पनि चाहन्छु। त्यसकारणले धेरै अपर्च्युनिटिजहरू छ साउथ एसिया, त्यो पनि नेपाल मा चाहिँ दुईटा कम्पेरिटिभ एडभान्टेजको कुरा गर्दा चाहिँ टु एरियाजहरू जुन तपाईँहरूले अघि कुरा उठाउनु पनि भएको थियो, एउटा नेचुरल रिसोर्सेस छ भने अर्को एउटा चाहिँ ह्युमन रिसोर्सेस छ। नेचुरल रिसोर्सेसमा हामी जडीबुटीका कुरा गरौँ, एग्रोका कुरा गरौँ, अर्ग्यानिकका कुरा अघि एकजना भाइले उठाउनु भएको थियो त्यो कुराहरू, अनि एनर्जीको कुराहरू, टुरिज्मका सर्भिसका कुराहरू छन् भने अर्कोतिर चाहिँ एउटा युथ जुन चाहिँ 15देखि 49 एजको त अलमोस्ट 54% भनेको त एउटा ठुलो एउटा पपुलेसन हो, मोर देन 50% भन्दाखेरि त्यस्तो युवा जनशक्ति भएको देश भनेको एउटा धनी देश हो। तर त्यसलाई कसरी ह्युमन रिसोर्सेसलाई हामीले ह्युमन क्यापिटलमा परिणत गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो एउटा च्यालेन्ज रहेको छ। र प्राइभेट सेक्टरको तर्फबाट चाहिँ हामी त्यसलाई चाहिँ कसरी सपोर्ट गरेर अगाडि बढ्ने भन्ने कुरामा चाहिँ अगाडि बढिरहेको कुरा पनि यहाँहरूलाई भन्न चाहन्छु। हाम्रो ग्रिन इकोनोमी छ, एसियन कन्ट्रिजहरूमा अरू ठाउँमा हेर्दाखेरि चाहिँ ग्रे इकोनोमी देखिन्छ भने हाम्रो चाहिँ एउटा चाहिँ इन्भाइरोमेन्टले पनि ग्रिन इकोनोमी दिएको छ भने युथहरूले पनि दिएको छ। त्यस कारणले चाहिँ यो युथहरूलाई चाहिँ हामीले साँच्चीकै ट्रेनिङ दिएर चाहिँ अलिकति स्टार्टअप सिड मनी दिएर अगाडि बढाउन सकिन्छ भने चाहिँ साँच्चै हाम्रो समाज र हाम्रो देश पनि एउटा समृद्ध राष्ट्रतर्फ अगाडि बढ्न सक्छ जस्तो लाग्छ। यहाँहरूले जुन आइडियाजहरू ल्याउनु भएको छ एकदमै राम्रो, बिकिपिङका कुराहरू, अर्ग्यानिक, अवश्य नै अहिले अर्ग्यानिक, अहिले कोभिडले गर्दाखेरि त झन् कस्तो भएको छ भने सबैजना हेल्थ कन्सियस भएको छ, कसरी आफ्नो इम्युनिटी पावर बढाउने भन्ने छ। अघि मैले मन्त्रीज्यूलाई सोधिरहेको थिएँ, यहाँ एकदम एउटा युवा नेता पनि हुनुहुन्छ, हेल्दी पनि हुनुहुन्छ र कोभिडमा कसरी यहाँ बस्नुभयो भन्दा अर्ग्यानिक भन्नुभयो होइन। त्यस कारण मलाई लाग्छ सबैजना अर्ग्यानिक मा गएको छ। हामी पहिला लाइफस्टाइलमा कुरा गर्थ्यौँ, यो के लगाउने, कसरी लगाउने, के गर्ने भन्ने लाइफस्टाइलमा थियो भने अहिले लाइफ लाइनको कुरातर्फ चाहिँ हामी कन्सियस भएको छौँ, कसरी लाइफ लाइन बढाउने त, कसरी कोभिडबाट बढ्ने भन्दा त्यो सबै कुरा नेपालमा छ। हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यूले जहिले पनि भन्नुहुन्छ, बेसारको कुरा गर्नुहुन्छ, स्पाइसेसको कुरा गर्नुहुन्छ, साँच्चीकै त्यसले चाहिँ विश्वमा पनि त्यो कुराहरू छैन जुन इम्युनिटी बढाउने छ। त्यस कारण तपाईँहरूले लिएर आएको आइडियाज एकदमै राम्रो आइडियाजहरू छ। हामी एग्रो सेक्टरको अर्ग्यानिकतर्फ लाइफ लाइन बढाउने कुराहरू, त्यस्तै गरी त्यसमा चाहिँ हर्बल मेडिसिनका कुराहरूमा जान सक्छौँ, सर्भिस सेक्टरमा जान सक्छौँ, ह्यान्डिक्राफ्टमा जान सक्छौँ र अनलाइन बिजनेस भनेको चाहिँ नै अहिलेको आउनेको युवाहरूको लागि चाहिँ एउटा ठुलो एउटा प्लेटफर्म हो। यो कोभिडले गर्दा त झन् यो अनलाइन बिजनेसलाई अगाडि बढाएको छ। अहिले हामी फुडमान्डु देख्छौँ, त्यस्तै गरेर जस्तै पठाउ भन्ने मोटरबाइक छ जसले चाहिँ अनलाइनबाट सर्भिस गरिरहेको छ। र यो अर्ग्यानिक प्रोडक्टहरू पनि हामीले जस्तै एकजनाले गाउँकै प्रोडक्टहरू हामी युज गरौँ भन्नुभयो, अवश्य नै म पनि अहिले गाउँकोमा के छ त, तोरीको तेल कहाँ एकदमै राम्रो पाउँछ त, प्योर पाउँछ, कहाँ प्योर गाउँको चाहिँ अर्ग्यानिक प्रोडक्ट पाउँछ भने हेरेर गइरहेको हुन्छ। दुई पैसा बढ्ता भए पनि हामी त्यो किन्छौँ भने त्यो पनि अनलाइन मार्फत बिक्री भइरहेको छ। त्यसकारण अनलाइन बिजनेस मार्फत तपाईँले धेरै काम गर्न सक्नुहुन्छ। र जुन जुन 15 लाखको सिड मनी छ त्यो भनेको चाहिँ मलाई लाग्छ स्टार्टअप बिजनेसको लागि चाहिँ एउटा इनफ फन्ड पनि हो। त्यही फन्डबाट तपाईँहरूले अगाडि बढ्न सक्यो भने चाहिँ बिस्तारै तपाईँ एउटा चाहिँ स्टार्टअप प्रोजेक्टबाट चाहिँ एउटा ठुलो जुन एउटा मल्टिनेसनल कम्पनीको पनि कल्पना गर्न सकिन्छ। त्यसको लागि अवश्य नै मेहनत पनि चाहिन्छ। र एकजना भाइले भन्नुहुन्थ्यो I believe in myself भनेर। Of course you have to believe in yourself, unless you believe in yourself you can never go ahead. त्यसकारण तपाईँले यस्ता कुराहरूलाई चाहिँ इनोभेटिभ आइडियाहरू ल्याएर अनलाइन मार्फत गर्न सक्नुभयो भने घर घरका चाहिँ बसेका व्यक्तिहरूले पनि अनलाइन आजकल बजार जान अल्छी लाग्छ उहाँहरूलाई, कोभिडको कारणले पनि एउटा होला या अरू कारणले पनि उनीहरू घरमै यहीँ पुग्छ मेरो आँगनमा भनेपछि म किन जाउँ भन्ने छ। हिजो अस्ति भर्खर मलाई मेरो घरमा एकजना मेरो कुकले चाहिँ मलाई हजुरले 3000 दिनु पर्यो भने मैले किन भन्दा मैले अनलाइनबाट चपर मगाएको छु भन्छ। भन्दाखेरि घरमा बस्ने जुन मेडहरू, घरमा बस्ने स्टाफहरू पनि यस्तोमा अवेर भइसक्यो। र यस्ता कुराहरूको आइडियाजहरू चाहिँ मलाई लाग्छ तपाईँहरूमा भरिपूर आइडियाजहरू छ र तपाईँहरूले नै देश बनाउने हो। झन् अहिले कोभिड पश्चात त धेरै हाम्रा युवाहरू जुन चाहिँ आफ्नो देश छोडेर बाहिर गएको थियो, एउटा कोभिडको कारणले पनि आइरहेको छ, कसैले चाहिँ जबरजस्ती उनीहरू लाइसेन्स सिधेर आइरहेको छ आफ्नो कामको लाइसेन्स भने, कति चाहिँ होइन अब यस्तो इतिहासमै नभएको हामीले जुन एक किसिमको यो समय भोग्नु परिरहेको छ, आफ्नो परिवारसँग मऱ्यो भने पनि म बरु आफ्नै देशमा गएर मर्छु भनेर त्यो भावनाले पनि आइरहेको पाएको छौँ हामीले। त्यस कारणले चाहिँ अहिलेको एउटा च्यालेन्ज भनेको चाहिँ युवाहरूलाई कसरी हामीले ट्रेनिङ दिएर सिड मनी दिएर स्टार्टअपमा लग्ने भन्ने, त्यसको लागि सरकारी क्षेत्रबाट, निजी क्षेत्रबाट, ब्याङ्किङ सेक्टरबाट र इभन मिडिया सेक्टरबाट चाहिँ त्यत्तिकै चाहिँ एउटा उत्साह भइरहेको छ। र त्यो हामी चारैवटा जुन सङ्घ संस्थाहरू मिलेर र कलेजेसहरू जहाँ चाहिँ तपाईँहरूको एउटा इनोभेसन को क्रिएसन हुन्छ त्यहाँबाट त्यो क्रिएसनलाई चाहिँ हामी जस्तो प्राइभेट सेक्टरमा पनि टाइअप गरेर अगाडि लग्न सक्यो भने चाहिँ मलाई लाग्छ साँच्चीकै आउने दिनहरू चाहिँ नेपालको लागि एकदमै एउटा सुवर्ण अवसर पनि छ। किनभने अघि एनर्जीको कुरा गरिरहनु भएको छ, अब हामी सरप्लस एनर्जीमा गइरहेको छौँ। त्यो सरप्लस एनर्जीले के हुन्छ त भने प्रोडक्सन सेक्टर्सहरू, प्रोडक्सनको सबभन्दा ठुलो उत्पादनमूलक उद्योग जुन हामीमा छ त्यसमा कस्ट अफ प्रोडक्सन एकदमै धेरै छ। त्यसकारण हामीले अरू बाहिरी राष्ट्रहरूसँग कम्पिट गर्न सकिरहेको छैनौँ। सबभन्दा ठुलो भनेको चाहिँ जुन हामीले इलेक्ट्रिसिटी तिर्छौँ र सरप्लस एनर्जी भयो भने त हामीले त्यो एकदमै लो कस्टमा चाहिँ हाम्रो प्रोडक्सन पनि गर्न सक्छौँ। त्यस कारणले चाहिँ हामीसँग यति थुप्रै कम्पेरिटिभ एडभान्टेज हुँदाहुँदै पनि किन अगाडि बढ्न नसकेको भन्दाखेरि टेक्निकल यो टेक्नोलोजीको कमी, सिड मनीको कमी, एक्सेस टु क्रेडिटको कमी। त्यसकारण यो सबैलाई हामीले चाहिँ मिट गर्ने भनेको स्टार्टअप प्रोजेक्टै हो। र स्टार्टअप प्रोजेक्ट जुन अहिले सुरुवात भएको छ नेपालमा, मलाई लाग्छ झन् कोभिड पश्चात त हरेक क्षेत्रबाट यो कुराहरू उठिरहेको छ। अवश्य नै यसले आउने दिनमा चाहिँ एउटा राम्रो नेपाललाई चाहिँ एउटा आर्थिक रूपमा सशक्तिकरण गर्न सक्छ भन्ने कुरामा चाहिँ हामी एकदमै विश्वस्त पनि छौँ। र यति भन्दै म आज यहाँ बोलाएर केही कुराहरू, मेरो समय खालि 5 मिनट थियो तर अलि 5 मिनट क्रस गरिसकेँ मैले, तर यहाँहरूसँग यति कुरा गरेर पुग्दैन जस्तो लाग्छ। जुन यहाँहरूको पिचिङ आइडियाजहरू छ त्यो आइडियाजहरू लिएर आउनुहोस्। हामी छुट्टै उद्योग वाणिज्य महासङ्घमा पनि केही कार्यक्रम राखेर तपाईँहरूको बिजनेस टु बिजनेस नेटवर्क पनि गराइदिन सक्छौँ। तपाईँहरूको प्रोडक्सनलाई किनिदिने या तपाईँहरूको ट्रेनिङ दिएर चाहिँ त्यो कम्पनीमा तपाईँहरूलाई इन्भल्भ गरेर एउटा चाहिँ जब प्लेसमेन्टका कुराहरूदेखि लिएर थुप्रै कुराहरू हामी गर्न सक्छौँ। एउटा यो राइट प्लेटफर्म पनि हो। यति भन्दै आउने दिनमा तपाईँहरूको जुन नयाँ आइडियाजहरू छ त्यो आइडियाजलाई इम्प्लिमेन्ट गर्न जुन यहाँ विभिन्न क्षेत्रले टाइअप गरेर तपाईँहरूलाई सपोर्ट गर्नुभएको छ, अगाडि बढ्नुहोस् भनेर शुभकामना दिँदै म बिदा चाहन्छु। Thank you, धन्यवाद।